वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो स्वागत र प्रणाम छ। श्रीमद्भागवतमा सातवां स्कन्ध चलिरहेको छ। सातवां स्कन्ध यदि ज्ञानका रूपले यहाँहरूले हेर्नुहुने हो भनेपछि भागवत धर्मको निरूपणका बारेमा यसमा वर्णन गरियो। यदि चिन्तनको दिशामा हजुर जानुहुन्छ भनेपछि गहन चिन्तनवाला यो विषय रहेको छ। अब यसो छ, हजुर चिन्तनका कुन स्तरसम्म जानुहुन्छ? प्रहलादजीले आफ्ना बारेमा बताउनु भयो, कसरी म देवर्षि नारदको सङ्गतमा आए। देवर्षि नारदले जुन ज्ञानको उपदेश गर्नुभयो, अब यहाँ हेर्नुहोस् है, प्रहलादजीले कहाँ सिके? प्रहलादजीले भन्नुहुन्छ, देवर्षि नारदले जो ज्ञान दिए मलाई लक्षित गरेर, मलाई भन्नाले के भयो कि म माताजीको गर्भमा थिए अनि गर्भैमा शिक्षा दिने उद्देश्यले नारदजीले धेरै कुरा बताउनु भयो। धेरै कुरा भन्नाले भागवत धर्म अनि भागवत रहस्य, भक्तहरूको महिमा, भक्तिको महिमा। अनि हिजो हामीले चर्चा गरेका थियौँ शरीरका कति विकार? छवटा विकार। कति याद राख्नुभयो? शरीरका छवटा विकार। जायते जन्म लिनु, अस्ति, अस्ति भने अस्तित्व छ, छ भन्नेवाला भाव। वर्धते बढ्दै जान्छ तेस्रो भाव। अनि बढ्दै गएपछि के हुन्छ? विपरिणमते, फेरि त्यो परिवर्तन हुन थाल्छ, परिपक्व हुन थाल्छ। यो कतिमा भाव भयो? चौथो। त्यसपछि के भनियो? अपक्षीयते नश्यति, त्यसको अपक्षय हुन थाल्छ, त्यो घट्दै जान्छ, जुन स्थितिमा छ त्यहाँबाट सङ्कुचित हुँदै जान्छ, अनि त्यसपछि त्यसको नाश हुन्छ, यानि कि मृत्युलाई प्राप्त हुन्छ। अब यहाँनिर छवटा कुरा बताइए। ये छवटा धर्म के का हुन्? शरीरका हुन्। धर्म भन्नुहोस्, अवस्था भन्नुहोस्, हैन, स्थिति भन्नुहोस्, ये शरीरका साथमा हुन्। अरे जुन शरीरलाई यो चेतन तत्त्वले चलायो, त्यो चेतन तत्त्वको भाव के हो? त्यो चेतन तत्त्वको लक्षण के हो? जसलाई चेतना भनेर भन्छौँ है, जसलाई कहीँ हामीले आत्मा भनेर हामीले भन्यौँ, यो आत्मतत्त्वको भाव के हो, लक्षण के हो? नारदजीले गर्भस्थ प्रहलादजीलाई शिक्षा दिँदै हुनुहुन्छ। अनि यो कुरा प्रहलादजीलाई याद छ, हेर्नुहोस् त, हैन, गर्भस्थ बालकलाई शिक्षा दिँदै हुनुहुन्छ। त्यहाँ कयाधुको चिन्ता होइन, कयाधुका माध्यमले प्रहलादजीलाई ज्ञान दिएको कुरा हो। अनि यहाँ आत्माका हिजो पनि मैले चर्चा गरेँ, आत्माका केही लक्षण नारदजीले गर्भस्थ प्रहलादजीलाई बताउनु भयो। जम्मा कति लक्षण भनेको थिएँ याद छ हजुरलाई? 12वटा लक्षणहरू भनेका छन्। के का? आत्माका। आत्माका 12 लक्षण मध्ये सातौं स्कन्धको सातौं अध्यायमा 19वां श्लोकमा जो भनियो, आत्मा नित्योऽव्ययः शुद्ध एकः क्षेत्रज्ञ आश्रयः अविक्रियः स्वदृग हेतुर् व्यापकोऽसङ्‌ज्ञनावृतः। यस प्रकार भनियो है। अब यस प्रकार भनिँदा मैले हजुरलाई केही दुई चार शब्दको कुरा बताएँ कि यो आत्मा कस्तो हो। एक बताइयो नित्य हो, नित्य सधैँ शाश्वत यो रहिरहने हो, सनातन पहिलेदेखि चलिआयो। अनि दोस्रो कुरा बताइयो यो अव्यय हो, अव्यय न व्यय, जसको व्यय हुँदैन, जसको नाश हुँदैन, जो अविनाशी हो, जो अपक्षय शून्य हो। तेस्रो कुरा बताइयो यो शुद्ध हो, कहीँ लिप्त छैन, यो लिप्त नभएको अनि कहीँ दोष नभएको निरञ्जन, हैन। अनि यसैमा हामीले एउटा शब्द पनि हिजो भनेका थियौँ, के भनेका थियौँ? शुद्धोषि बुद्धोषि निरञ्जनोषि, निरञ्जन असि। आफूलाई कस्तो मान्ने? यो आत्माको रूप निरञ्जन आत्मा। अनि एकः न द्वितीय, एकः, एकको व्याख्या गर्दाखेरि के भन्नु होला? न द्वितीय, न द्वितीय अद्वितीय, हैन? एकः न द्वितीय, न द्वितीय इति अद्वितीय, जहाँ अर्को दोस्रो कोही छैन, एक एक्लै भगवानले यो सारा संसारको सृष्टि गर्नुहुन्छ, एक्लै पालन गर्नुहुन्छ, एक्लै संहार गर्नुहुन्छ। जसरी हजुरको घरमा पंखा चल्छ, एक कोठामा बिजुली चल्यो, कहीँ एलइडी बल्ब चले, कहीँ टिभी चल्यो, अरू के के हुन्छ भाइ, कहीँ हजुरको मिक्सी चल्यो, कहीँ हजुरको के ल चुलो बल्यो, अनि कहीँनिर टिभी भनिहाले है, वासिङ मेसिन होला, हैन, अरू के के होला, हजुर जान्नुहोस् भइगयो, मेरो त काम पुरा भयो।
त यहाँनिर एक विद्युतको सहायताले घरका अनेक वस्तु यी सब चलेका हुन्छन् हैन? तर चलेका छन् कसरी? अलग अलग चलेका छन्, तर आधार के हो? आधार एक हो, विद्युतको आपूर्ति हो। त्यस्तै यहाँनिर भगवान एक हुनुहुन्छ, एक्लैले चलाउनुहुन्छ। क्षेत्रज्ञ, यो क्षेत्र भन्नाले यो शरीरलाई जान्नेवाला हैन? यो शरीर के हो? क्षेत्रमित्य विधीयते। अनि यो शरीर क्षेत्र हो। एतद् यो वेत्ति, जसले यसलाई जान्दछ, तम प्राहु क्षेत्रज्ञ इति तद्विदः, यसलाई क्षेत्रज्ञ भनेर सम्झनु। क्षेत्रज्ञ को हो? क्षेत्रज्ञ यो आत्मा हो, यो चेतन हो, यो परमात्मा हो। अब जुन रूपमा यी व्याख्याहरू पनि कस्ता छन् हो, एक शब्द भनौँ मैले हजुरलाई, यी व्याख्याहरू कस्ता छन् भने यी व्याख्या त्यहाँसम्म जान्छन् जहाँसम्म हजुरको विचार शक्ति जान्छ। जहाँसम्म विचार शक्ति गयो त्यति व्याख्या हजुरले गर्न सक्नुहुन्छ, ठिक छ नि? अनि जहाँसम्म विचार शक्ति गयो त्यो ठिक छ, अनि जहाँ विचार शक्ति जाँदैन त्यहाँ व्याख्या बन्द गरिदिनुहोस् भाइको। जति भनेर हजुरले बुझ्नुहुन्छ नि, यहाँ आत्माका 12वटा लक्षण देवर्षि नारदजीले गर्भस्थ बालकलाई बताउनु भयो हैन? अब सबै कुरा यही हो भनेर जानिराख्नु पनि आवश्यक छैन, म त यो भन्छु, ठिक छ। 19वां श्लोकमा 12 लक्षण दिए, 1 नित्य, 2 अव्यय, 3 शुद्ध, 4 एक, 5 क्षेत्रज्ञ, 6 आश्रय। यी 6 को बारेमा त हामीले हिजो पढ्यौं, यसको संक्षिप्त अहिले बताए। अब यसमध्ये हजुरलाई कुनै एउटा मात्रै मन पर्यो, त्यही कुरा भन्न मन लाग्यो, त्यतिकै भन्नुहोस्। ज्यादामा शब्दहरूको खेलमा ज्यादा नअल्झिनुहोस्, किन राम्ररी यदि हजुरले यसको भावलाई बुझ्न सक्नु भएन भने के होला, फेरि हजुरलाई पजल होला, गाह्रो होला। त्यसैले जति हजुरले बुझ्न सक्नु भयो नि त्यति व्याख्या गर्ने। कस्तो लाग्यो यो कुरा? जति आफूलाई आउँछ आफ्नो व्याख्या त्यतिमा सीमित गर्ने। यो त नारदजीको व्याख्या हो। आत्माको लक्षण बताउने बेलामा 12वटा लक्षण बताउनु भयो। अच्छा, आश्रय भन्दा अगाडि जाउँ है त। अब के भन्नुभयो? अविक्रिय, अविक्रिय। अ भन्नाले अर्थ हिजो भनेको छु है, अलाई जान्नु छ भने न भन्नुहोस् यहाँनिर है। न विक्रिय, विक्रिय जहाँ अनेक प्रकारका क्रिया हुन्छन्, परिवर्तन हुन्छ। त यहाँ अविक्रिय भन्नाले के भयो? अविकारी, जसमा विकार केही छैन। या सम्झनुहोस्, अहिले भर्खरै हामीले शरीरका 6वटा अवस्थाका बारेमा जान्यौँ। जन्म लिनु, अस्तित्वमा आउनु, बढ्नु, परिवर्तन हुनु, हैन, ह्रास हुँदै जानु, नष्ट भएर जानु, यो शरीरका अवस्थाहरू हुन्, हैन। अनि आत्माका अवस्था ये होइनन्। आत्माका बारेमा यो भन्न मिल्दैन। आत्मा कहीँ पनि परिवर्तन हुँदैन। अच्छा, अहिले भनिएका 6 अवस्थालाई यदि राम्ररी सम्झनु भएन भने हजुरले के भन्नुहोस्, यो शरीर जो छ पहिले जन्मियो, शिशु भयो, बालक भयो, युवा भयो, युवा भएपछि प्रौढ भयो, अलिकति बुढो हुँदै गयो, त्यसपछि मृत्युलाई प्राप्त भयो। यो के भयो? शरीरका अवस्थाहरू यी भए। तर अब यहाँनिर एक शब्द हजुरले बुझ्नुहोस्, एक शब्द के बुझ्नुहोस् कि शरीरमा परिवर्तन हुन्छ, शरीरका अवस्थाहरू बदलिन्छन्, तर यो शरीरको जो आधार छ, आश्रय छ, यो जसमा टिकेको छ, यो जो आत्मा भन्नेवाला कुरा छ, यो जो चेतना भन्नेवाला कुरा छ या जो वस्तु छ, यसमा परिवर्तन हुँदैन, यो बदलिनेवाला होइन। यो शरीर बढ्दै गएमा ठुलो हुने, सानो जन्ममा सानो हुने, सानो र ठुलो आकार परिवर्तन हुँदै यो जाँदैन है। आत्मा हात्तीमा ठुलो हुने, एउटा कमिलामा सानो हुने, यस्तो हुँदैन है। अनि यो चेतन तत्त्व भनेको कहीँनिर कहाँ छ र? यहाँ टाउकोमा हात लगाउनु यहाँ पनि फेल हुन्छ, हृदयमा हात लगाउनु यहाँ पनि फेल हुन्छ, कहीँ एक ठाउँमा यो रहेको छ भन्ने पनि छैन है। अनि बुढी औँलामा गोडामा हजुरले यसो छुनुहोस्, त्यहाँ पनि फिल हुन्छ, हो कि होइन? यो सब चेतन तत्त्व अनुभवमा आउँछ, हामीले अनुभवमा यसलाई ल्याउन सक्छौँ होइन? सर्वत्र यो रहेको छ। अनि यसलाई कहिले पनि आकारको रूपमा चिन्तन नगर्नु होला। यो आकार कसको भनौँला हामी? जब भगवानको सगुण रूपको चिन्तन गर्छौँ होइन, राम भगवान, कृष्ण भगवान, भगवती देवी, जब यसरी हामी चिन्तन गरौँला, आकारको पनि कुरा गरौँला, मुखको पनि कुरा गरौँला, हात गोडाको पनि कुरा गरौँला, अनि हातमा समात्नु भएका आयुधहरूको पनि कुरा गरौँला। तर जब हामी ब्रह्म स्वरूप, परमेश्वर स्वरूप, यो चेतन तत्त्वको, यो आत्माको जब हामीले कुरा गर्छौँ, यसको चिन्तन कसरी गर्नुपर्छ? निर्गुण निराकार रूपमा यो कहीँ आकारमा हुँदैन, कहीँ देखिँदैन, यो यस्तो छ भनेर भन्न सकिँदैन एक शब्द होइन। निर्गुण निराकारको कसैले व्याख्या गर्न सक्दैन। सबभन्दा राम्रो के हो भाइ? निर्गुण यो ब्रह्म कस्तो छ त सिधा एक अर्थ छ। म त के भन्छु भने प्रभु मलाई त थाहा छैन होइन, म त जान्दिनँ भएको, ज्यादा यो व्याख्याको चक्करमा नपर्नु। अभि त नारदजी हुन् जसले 12वटा कुरा गरे, सातौंमा बताइदिए अभिक्रिया अविकारी, अविकारी जसमा विकार हुँदैन। यदि संसारमा हामीले विकार देख्छौँ भने त्यो शरीरमा हो, यो संसारमा विकार छ। अब यो शरीर के हो? यो संसारकै एकल रूप त हो, सूक्ष्म रूप त हो। अनि संसार के हो? यो समूहगत रूपमा हो, समष्टि रूपमा यो संसार हो, सृष्टि हो, तर एकल रूपमा यो शरीर हो। यदि संसारलाई हेर्नु छ भने, आफ्नो नजिकबाट चिन्नु छ भने आफ्नै शरीरलाई चिन्नुहोस्। जसरी शरीरका अनेक अवस्था जन्मदेखि नष्टका अवस्था छन्, त्यस्तै यो संसारको पनि जन्मदेखि नष्टको अवस्था छ। यो शरीर व्यष्टि हो, यो संसार समष्टि हो, यो सकल रूप हो संसार, एकल रूप हो यो शरीर। बस यसरी एक एक दुई दुई शब्दहरूलाई बुझ्दै जानुस्, बुझ्ने कोसिस गर्दै जानुस्। त यो परमात्मा, यो आत्मा, यो कस्तो हो? अविक्रिय, यसमा कुनै विकार छैन, यसमा कुनै परिवर्तन हुँदैन, यो सधैँ एक नासको रहन्छ। अच्छा, हामीले यो संसारमा अहिले देखिरहेका छौँ है, हजुरको यहाँ पनि उज्यालो छ हैन? हजुरको यहाँ छ उज्यालो, हजुरले देखिराख्नु भएको छ दुनियाँलाई। किन देख्नुभयो? हजुरलाई लाग्ला हजुरका आँखा ठिक छन्, हो कि होइन? लाग्ला किन? अरे लाग्ला भन्नुहोस् नि, हजुरलाई के लाग्ला? मेरा आँखा ठिक छन्, मैले यो आँखाले सबै दुनियाँलाई हेर्न सक्छु लाग्ला होइन? अच्छा, यही अवस्था, यही आँखा रातिमा पनि हुन्छन् कि हुँदैनन्? होइन, हुन्छन् नि। आँखा कहीँ गए, आँखा खोल्नुहोस्, यो दुनियाँ देखिन्छ? देखिँदैन।
किन? यी आँखाले हेर्नका लागि पनि के चाहिन्छ? प्रकाश चाहिन्छ। यो प्रकाश कसले दिनुहुन्छ? परमात्माले दिनुहुन्छ, चाहे सूर्य भन्नुहोस् चाहे परमात्मा भन्नुहोस्, हैन? त हामी के भयौँ? यो दुनियाँलाई हेर्न के भयौँ? सदृश, यो हामी स्वतन्त्र भयौँ कि परतन्त्र भयौँ? हामी परतन्त्र भयौँ। हामीमा आफैमा यस्तो शक्ति छैन, हामीले यहाँ अँध्यारो ठाउँमा पनि आँखा खोल्ने बित्तिकै सारा संसारलाई राम्ररी हेर्न सकौँ, यस्तो छैन। हामीलाई या त बल्ब चाहियो, या त बिजुली चाहियो, या त टर्च चाहियो, या त कहीँ दीपक चाहियो, या सूर्यको प्रकाश चाहियो। हामीलाई परमात्माको आधार चाहिएको छ, आफै हामी हेर्न सक्दैनौँ। त यसलाई भन्छ परदृक, दोस्राका द्वारा देख्नेवाला। तर भगवान कस्तो हुनुहुन्छ? स्वदृक। भगवानलाई यो संसार हेर्न अर्काले बत्ती बालिदिनु पर्दैन, अर्काको उज्यालोको आवश्यकता पर्दैन। त यसलाई भनिन्छ स्वदृक। अनि स्वदृकलाई जो यहाँ वेदान्तिक रूपमा यो व्याख्या गरिन्छ, स्वयं प्रकाश भनिन्छ। यानि कि आफूलाई जान्ने, हैन, म को हुँ यो बुझ्ने, आफ्नो स्वरूपलाई जान्नेवाला। अथवा यो बाहिरी कुरा इन्द्रिय आदिलाई जान्नका लागि, शरीरलाई जान्नका लागि, संसारलाई जान्नका लागि यो आत्माको प्रकाश हामीलाई चाहिन्छ। यो बुद्धिमा आत्माको प्रकाश चाहिन्छ, तर आत्मालाई बाहिरको कुनै प्रकाश चाहिँदैन। यति बुझ्नु होला है, हैन? आँखाले संसार देख्यो, आँखालाई कसले जान्यो? मनले जान्यो। अझ मनले संसार देख्यो, मनलाई कसले जान्यो? बुद्धिलाई। अनि यो बुद्धिलाई कसले प्रकाशित गर्यो? त्यही चेतना, त्यही आत्माले, हैन? एक अर्कालाई प्रकाशित गरिरहेका छन्, तर आत्मालाई यी बुद्धि, इन्द्रिय, हाम्रो बाहिरको प्रकाश यसले कसैले पनि प्रकाशित गर्दैन, त्यो स्वयं प्रकाश हो। यदि भनौँ है, यदि बुझ्नु होला, स्वदृक माने स्वयं प्रकाश हो। आत्मालाई आफूलाई जान्न, आफूलाई हेर्न कुनै बाहिरी प्रकाशको आवश्यकता हुँदैन। अर्को शब्द आयो हेतु। हेतु जगतस्य कारणम। हेतु भनेको के हो? कारण, हैन? कारणले के गर्छ? कार्य गर्छ। कुरा बुझ्नुभयो? कारणले के, यो कारण कार्यमा नहराउनु होला, हैन? यो सम्झनु होला, कारण के हो? माता पिता हुन्। कार्य के हो? यो सन्तान हो। यसरी हजुरले कारण कार्यलाई बुझ्नु होला है। कारण को हो? परमात्मा हो। कार्य के हो? यो जगत हो, हैन? कारणबाट कार्य हुन्छ, हैन? अनि जुनसुकै कार्यको पनि कुनै काम भयो भने त्यसको कारण हुन्छ। त यहाँनिर भन्नुहोस्, जगतः कारण या जगतस्य हेतु को? परमात्मा। अब आत्मा भन्नुहोस्, परमात्मा भन्नुहोस्, यो जीवित शरीरमा हाम्रो यहाँ अहिले के छ? चेतना छ। चेतना भएपछि के हुन्छ? चेष्टा हुन्छन्। कुरा बुझ्नुभयो? चेष्टा हुन्छन्। यो चेष्टा भयो, बाहिरी क्रिया भयो। भित्र हामीले के गर्छौँ? अनुभव गर्छौँ। गर्छौँ कि गर्दैनौँ? अनुभव गर्छौँ। हामीले ज्ञान ग्रहण गर्छौँ। अनि विभिन्न कर्म चेष्टा जो हामी गर्छौँ, यसको आधार के हो? आत्मा हो। आत्माको उपस्थिति छ। यो सम्पूर्ण यो जीव, आत्मा, चेतना, यो शक्ति, यो सबैको यो एकको आत्माको रूपमा उपस्थिति भएपछि हामीले चेतनाको अनुभव गर्छौँ, ज्ञान हामीलाई हुन्छ, कर्म हामीले गर्छौँ। यो के का कारणले? कारण यसमा यो आत्मा हो। कुरा बुझ्नुभयो नि? आत्मा छ, हामीले सबै गर्छौँ, त आत्मा कारण भयो।
हाम्रो अनुभव, हाम्रो ज्ञान अनि हाम्रा कर्म यो सबै केमा आधारित भए? यो सबै आत्मामा आधारित भयो। अनि शरीर त के हो? शरीर त जड हो। यो कहीँ शरीर आफू हलिने डुलिने चेष्टा गर्नेवाला होइन। अब हजुरलाई मैले भन्न मिल्छ है, सुरु सुरुमा भएको भए म नभन्थे होइन, तर अब हजुरलाई भन्न मिल्छ। धेरै हामीले लामो स्वाध्याय गरिसकेका छौँ। के भन्न मिल्यो? यो शरीर जड हो, यो कसैलाई देख्दैन, यो केही गर्दैन, यो हिँड्दैन, यो बोल्दैन, यो चेष्टा गर्दैन। अहिले भन्दैछु, गम्भीर भएर सुन्नु होला है। अनि हजुरले गम्भीरै हुनुहुन्छ, मलाई थाहा छ, हजुरले गम्भीर भएर सुन्नुहुन्छ। साधारण व्यक्तिलाई भन्ने बित्तिकै त्यसले मलाई पागल बनाइदिन्छ। बडा इस प्रवचन दिनेवाला, शरीर हल्लिँदैन भन्छस्, शरीर क्रिया गर्दैन। उसलाई के भन्नुपर्छ? हो, गोडाले हिँडिरहेका छन्, हातले काम गरिरहेको छ, मुखले बोलिरहेको छ, भाइ यही सबै कुरा हो भनेर साइड जानुपर्छ। कुरा बुझ्नुभयो कि नै? त्यसैले प्रवचनका पनि उपदेशका पनि यी सबै तरिका हुन्छन्, स्तर हुन्छ है। हजुरहरूको चेतनाको स्तर स्वाध्यायको निरन्तरताका कारणले धेरै माथि पुगिसकेको छ, धेरै ज्ञान हजुरले बटुलिसक्नु भएको छ। अनि हजुरहरूको स्वाध्यायमा अलिअलि मैले पनि अध्ययन गर्न पाएको छु। आफ्नो चेतनाको विकासमा मैले पनि सहभागी हुन पाएको छु। यो सबै के का कारणले? हजुरहरूको सानिध्यताका कारणले, परमात्माको कृपा भएका कारणले। त अब के भयो? शरीर के हो? अब यहाँ जाउँ, यहीँ जाउँ है। शरीर के हो? जड हो। अब यो चेतन देखिन्छ, हल्लिन्छ, बोल्छ, त यो सबै यसमा अब भन्नुहोस् त, शरीर जड हो, यसमा देखिनेवाला क्रिया, अब भन्नुहोस् त, यसको कारण आत्मा हो। धेरै लेखिराख्नु परेन, धेरै जानिराख्नु परेन, यति मात्रै भन्दा भयो। यो सम्पूर्ण शरीर जड हो, यसमा देखिनेवाला क्रियाकलाप लेख्नुहोस् वा चेष्टा लेख्नुहोस् वा यो चेतना लेख्नुहोस्, यो जति पनि यो के हो? आत्मा हो। आत्माको उपस्थितिका कारणले शरीर जडबाट चेतन बन्न जान्छ, हैन? हो त जडै, तर हामीलाई कस्तो लाग्छ, यो जड शरीर के भयो? चेतन भयो। त यो के भयो? आत्माको उपस्थितिले यो शरीर चेतनशील देखिन्छ। यसको अनुभव गर्नु भएको छ कि छैन? आत्माको उपस्थितिले शरीर चेतनशील देखिन्छ। यसको उपस्थिति अब हजुरले आफूले त स्वयं गर्नु भएको छैन, तर देख्नु भएको छ, हैन? अर्को चेतनाहीन भएको शरीर, निष्प्राण भएको शरीर, हैन, जो शव देख्नु भएको छ, लास देख्नु भएको छ, लास भन्छौँ हामी, त्यो लास किन भयो? त्यो चेतनाहीन किन भयो? चेष्टाहीन किन भयो? क्रियाहीन किन भयो भनेपछि त्यसमा चेतन आत्मा छैन। त्यो जीवात्माले त्यहाँबाट प्रस्थान गरिसकेको छ, हैन? त्यस कारणले त्यसमा चेतना छैन। त्यो चेतना शक्ति जो आत्मस्वरूप हो वा जसलाई जीवात्मा भन्नुहुन्छ, त्यसका साथमा को को गए? प्राण गए, इन्द्रिय गए, अनि यो जो सूक्ष्म रूपमा यी तन्मात्राहरू, पञ्चभूत गएन, तन्मात्राहरू जे गए त्यो सबै साथमा जान्छन्। अब यहाँनिर एकै कुरा गरौँ। यहाँनिर स्वदृग भन्नाले स्वयं प्रकाश, हेतु भन्नाले कारण। त परमात्मा वा आत्मा यो संसारको कारण हो। अहिले हामीले यो मानौँ कि यहाँनिर सबैको कारण को हो? आत्मा हो। ठिक छ। व्यापको, व्यापक छ आत्मा हो। हजुरलाई लाग्ला यो आत्मा हाम्रो शरीरमा रह्यो हो, एकछिनका लागि सीमित हजुरले मान्न सक्नुहुन्छ, हैन? आत्माको रूप अलग अलग रूप मान्न सक्नुहुन्छ, है। जति जति हामी यहाँ बसेका छौँ 80 जना, हामी यहाँ बसेका 80 जनामा हामीले यसो सम्झौँ, हामी शरीरभित्र रहेका सबै शरीरमा अलग अलग आत्मा छ मान्न सक्नुहुन्छ, केही छैन हैन। तर यो सबैको स्रोत परमात्मा हो, यो भुल्नु हुँदैन हैन। एउटा घरमा 50 कोठा छन्। कति कोठा छन्? 50 कोठा छन्। सबै कोठामा बत्ती बलिरहेको छ। सबैले यो भन्न सक्नुहुन्छ मेरो कोठामा मेरो बत्ती बलिरहेको छ, भन्न सक्छन् कि नै? भन्न सक्छन्। तर यो पनि भुल्नु हुँदैन, यो कोठामा आएको बत्ती कहाँबाट आयो? यो मेन पावरबाट आयो। यसको पावर एक छ कि अनेक छ? एक छ, हैन। एक मेन पावरबाट यसको शक्ति आएको हो। जहिले पनि हामी यदि कुनै दृष्टान्त दिन्छौँ भनेपछि कहिले पनि दृष्टान्तलाई समातेर ज्यादा तर्क वितर्क नगर्नु होला। दृष्टान्त किन दिइन्छन् भनेपछि दृष्टान्त हामीले सम्झनका लागि दिइन्छ, बुझ्नका लागि दिइन्छ। दृष्टान्त आफैमा पूर्ण हुँदैन हो, यो बुझ्नु होला, हैन। हामी यो संसारका दृष्टान्तका द्वारा हैन यो परमात्माका बारेमा व्याख्या गर्न सक्दैनौँ, कहिले पनि हामी पूर्णता दिन सक्दैनौँ। हो, केही मात्रामा हामीलाई सम्झन सजिलो हुन्छ भनेर हामीले संसारका दृष्टान्त दिने गरेका हुन्छौँ। त यो आत्मा के हो? यो आत्मा हेतु हो। यो आत्मा हेतु हो के को? तपाईँ एकल रूपमा बुझ्नुहुने हो भने यो शरीरको कारण हो भन्नुहोस्। यदि अलि विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने यो संसारको कारण हो भनेर बुझ्नुहोस्। अब यो अघि मैले भने नि, जहिले पनि व्याख्या गर्दा आफ्नो ज्ञानका अनुसारले व्याख्या गर्नुहोस्, आफ्ना समझका अनुसारले व्याख्या गर्नुहोस्, अनि जति आफ्नो दिमागमा अटेको छ त्यसैका अनुसारले व्याख्या गर्नुहोस् त हामीलाई के हुन्छ, सहज हुँदै जान्छ। ठुला ठुला कुरा व्याख्यामा हजुर जानुहोला। अब त्यति सबै कुरालाई हाम्रो मन मस्तिष्कले धारण गरेको छैन भने गाह्रो हुन्छ। त्यसैले जति हामीमा मेधा शक्ति छ, जति हामीमा धैर्य छ, जति हाम्रो यो बुझाइ छ, त्यसका अनुसारले हामी यसको व्याख्या गर्दै जाउँ। अनि सुन्न त हामी सबै कुरा सुनौँ, तर आफूले जान्नुपर्नेवाला जति आफूले पहिले धारण गर्न सकियो। अब लाग्ला कि मेरो एकमा आत्मा छ, यसो होइन। जसरी हामीले बतायौँ, एउटा घरमा 50वटा कोठा छन्, सबैमा आआफ्नो बत्ती बलिरहेको छ। अब यो एकल रूपमा एक कोठावालाले मेरो बत्ती भनेर त्यहाँनिर एमसिबी राखेर, फ्युज राखेर, आफ्नो सबमिटर राखेर मान्न सक्छ, होइन, मेरो कोठाको बत्ती भनेर। तर बाहिरबाट मेन स्विच बन्द गरिदियो भने के हुन्छ, फेरि ती 50 कोठाको बत्ती जान्छ, होइन। अब यो के भयो त, हामीले यसलाई पनि जहाँ हामीले हेतु कारण मान्यौँ, एक कोठाको नभएर यो सबै कोठाको हो भनेर हामीले बुझौँ। यसलाई कुन अर्थमा बुझौँ भनेपछि व्यापक हो, होइन, यो व्यापक हो। यो व्यापक कसरी भयो? सबैमा। अब एक कोठावालाले आफ्नो बत्ती बन्द गरिदियो भने 50 कोठा छन्, 49 कोठामा बत्ती छँदैछ, एउटाले कुनै फरक परेन। दोस्राले पनि बत्ती बन्द गरिदियो भने 48मा छँदैछ, कुनै फरक परेन। यो सबै केले हो? किनकि व्यापक बाहिरबाट यो प्रकाश आएको छ, यो पावर आएको छ। त व्यापकलाई के भन्नुहोस्? सत्यम ज्ञानम अनन्तम ब्रह्म। के भन्नु होला? यो ब्रह्म, यो आत्मा, यो सत्य छ। यो ज्ञानले यो जान्न सकिन्छ, ज्ञानका रूपमा यो छ। फेरि यो व्यापकको एक अर्थ यहाँ दिइयो अनन्त।
त यो अनन्त छ। अनन्तको अर्थ के भयो? अर्थ गर्नुहोस् त एकपटक। हजुरको व्याख्या गर्ने शैलीका अनुसारले अनन्तको व्याख्या गर्नुहोस्। अलाई न भनिदिनुहोस् त, के अर्थ भयो? न अन्त, हैन? न अन्त। यो हजुरको व्याख्या गर्ने शैली भयो है। अनन्त न अन्त, जसको अन्त छैन। त के भयो? सबैमा व्याप्त भएको। त यहाँनिर व्यापकको अर्थ भयो आत्मा शरीरको कुनै एक भागमा छैन। जसरी शरीरको एक भागमा छैन, यहाँ आत्मा छ भन्न सक्नुहुन्छ शरीरमा? हैन, छैन नि। शरीरभरि व्यापक छ। अघि भनिसक्यो नि, यहाँ अनुभव गर्नुहोस्, यहाँ पनि दुख्यो भनेर भन्छ। गोडामा अनुभव गर्नुहोस्, गोडामा दुख्यो भन्छ। पेटमा अनुभव गर्नुहोस्, पेटमा दुख्यो भन्छ, होइन? छातीमा दुख्यो भन्छ। यसरी यो आत्मा शरीरमा जसरी एक स्थानमा छैन, सर्वव्यापक छ, त्यस्तै परम आत्मा जसलाई हामीले परमात्मा भन्छौँ, यो सम्पूर्ण संसारभरि छ। अघि मैले भने नि, यो संसारलाई जान्नु छ भनेपछि संसार समष्टि रूप हो, त्यसको व्यष्टि रूप के हो, एकल रूप के हो? यो शरीर हो। जसरी शरीरभरि कहीँ हामीले आत्मा एक ठाउँमा छ भनेर चिन्हित गर्न सक्दैनौँ, त्यस्तै यो संसारमा यो परमात्मा एक ठाउँमा यो ठाउँमा छ भनेर हैन हामीले भन्न त भन्यौँला, हैन? कैलाशमा शिवजी छन् छन त भन्यौँला, हैन? हामीले कैलाशमा शिवजी हुनुहुन्छ भनेर। तर यो शिव तत्त्व कैलाशमा मात्रै छैन, यो त भजनका लागि हो, भुल्याउनका लागि हो। त्यो ढोलक बजाएर तबला बजाएर एकछिन हजुरको मनलाई भक्तिमा लीन गराउनका लागि हो। अर्को अर्थमा भनौँ भने हजुरहरूको एकछिन नृत्यका लागि हो त्यो बनाइएको, नभए त शिव तत्त्व कहाँ छैन र। जसरी शरीरमा आत्माको स्थिति प्रत्येक अङ्ग प्रत्यङ्गमा छ, त्यस्तै परमात्माको स्थिति यो संसारमा सर्वत्र विराजमान छ, सर्वत्र व्याप्त छ। यही व्याप्त भएका कारणले यो आत्मालाई वा समष्टि रूपमा परमात्मालाई यसलाई हामीले के भनिदियौँ? व्यापक भनिदियौँ। अब त कुरा बुझियो होइन? सबैमा व्याप्त रहेका कारणले व्यापक भनियो, होइन? ल आयो, समझमा आयो, बुझियो होइन? कुरा बुझिनुपर्छ है। अनि यति राम्ररी हिजोदेखि आत्माका 12 लक्षण मैले हजुरलाई बताइराखेको छु। अनि यदि हजुरले बुझ्न सक्नु भएन भनेपछि त्यसमा मैले के मान्छु, यो पूर्ण रूपमा मेरो जिम्मेवारी हो, मेरो असावधानी हो, हैन? मेरो के हो, अयोग्यता हो, हैन? त्यसैले पनि हजुरले बुझ्नुमा मेरो योग्यता अयोग्यता जोडिएको हुनाले हजुरले बुझ्नुहुन्छ भन्ने मैले लागे। अनि यसैका साथमा केही फरक छैन, एक पटक बुझ्नु भएन भने मैले 10 पटक भन्छु, केही आपत्ति छैन, हैन? दसौँ पटक मैले भनौँला अनि विभिन्न माध्यमले भनौँला, कहिले हजुरलाई गुरुपादुका स्तोत्रका माध्यमले भनौँला, कहिले हजुरलाई गीताका माध्यमले भनौँला, कहिले हजुरलाई चर्पट पञ्जरीका स्तोत्रका माध्यमले भनौँला। सबैमा यही कुरा लेखिएको छ प्रभु कि यो आत्मा एकल रूपमा एक शरीरमा हामीले माने पनि यी परमात्मा सकल रूपमा यो समस्त सृष्टिमा व्याप्त हुनुहुन्छ। जसरी एक आत्मालाई हामीले हाम्रो शरीरको सबै स्थानमा व्याप्त भएको यसलाई व्यापक रूपमा रहेको आत्माका रूपमा जान्दछौँ, त्यसरी नै यी परमात्मा सम्पूर्ण सृष्टिमा व्याप्त हुनुहुन्छ, सारा संसारमा व्यापक भावले व्याप्त हुनुहुन्छ। यो मैले यदि भन्न सके अगाडि बढे है। आत्माका 12 लक्षण मध्ये 10 लक्षणको कुरा यहाँ आयो। 6वटा माथिल्लो पंक्तिमा भनिएका छन्। 7वां अविक्रिय, 8वां स्वदृक्, 9वां हेतु, 10वां व्यापक। अब 11वां भावलाई लिनुहोस्। अब यो संसारमा व्याप्त छ, एक एक गरेर कुरा खुल्दै जान्छन्।
अगाडि अगाडिको व्याख्या झन् ज्यादा गहन हुँदै जान्छ। यदि संसारको कारण हो, यदि संसारमा सबै ठाउँमा व्याप्त छ भनेपछि सबैमा लागेको होला, सबैका साथमा टाँसिएको होला, सबैमा भरिएको होला हामीलाई लाग्छ, तर होइन, यो सबैमा व्याप्त छ। अब हामीले यो शरीरमा यदि हामीले बुझौँ त यदि यो शरीरका साथमा टाँसिएको भए, यो शरीरका साथमा अभिन्न अङ्ग भए, हैन, बडा जोड दिए है मैले, यदि यो शरीरको आत्मा अभिन्न अङ्ग भए। एक ठाउँमा एक गुरुजी प्रवचन गरिरहनु भएको थियो ठुलो मञ्चबाट, हेर्नुहोस् यो आत्मा भनेको शरीरको अभिन्न अङ्ग हो। यो उहाँले भन्नुभयो, मैले भनिनँ है। अब यहाँनिर त्यस बेला म अलि सोच्न बाध्य भएँ, मैले पनि श्रवण गरिरहेको थिएँ। यो शरीरको यो आत्मा कहिले पनि अभिन्न अङ्ग हुन सक्दैन। किनभने मैले यदि शरीरको आत्मा अभिन्न अङ्ग हो भने शरीरबाट कहिले पनि भिन्न हुनै नपर्ने। फेरि फेरि त रावण की मस्ती हैन, रावणले भन्थ्यो म त मर्दिन, अनि शरीरबाट अभिन्न भएको भए रावण कहिले पनि मर्ने थिएन। कुरा बुझ्नु भयो नि त। यहाँ के भयो, यो आत्माको यहाँ प्रवेश हो, स्थिति हो। यसमा यो बहिर्गमन गर्ने बित्तिकै शरीर समाप्त हुन्छ। अभिन्न अङ्ग यो होइन, यसका साथमा सदाका लागि टाँसिएको यो होइन यहाँ, होइन त। यसबाट अलग छ। अलग कसरी छ? साक्षी रूपले छ। यो यसैका साथमा टाँसिएको यो होइन। यो जसरी हजुरले कहीँनिर जग्गा किनबेच गर्नुहुन्छ, घर खरिद बिक्री गर्नुहुन्छ, आफ्नो जीवनमा कहीँ न कहीँ त मालपोतमा गएर लाल पूर्जा पास गर्नुभएकै होला है। अब लाल पूर्जा पास गर्ने बेलामा मालपोतमा गएका बेलामा दुईजना रहन्छन्। को दुईजना? एक बिक्री गर्नेवाला, अर्को खरिद गर्नेवाला। ठिक छ। लेनदेन दुवैका बीचमा हुन्छ, हुन्छ कि हुँदैन? एउटाले पैसा लिन्छ, एउटाले दिन्छ। त लेनदेन अब क्रेता र विक्रेताका बीचमा भयो। तर त्यहाँनिर जब हजुरले लिखत पास गर्नुहुन्छ के भन्छ त्यहाँ अधिकारी वर्गले के भन्छ, हेर्नुहोस् हजुर, हजुर त किन्नेवाला र बेच्नेवाला हुनुभयो, दुईजना अरू ल्याउनुहोस्, होइन, दुईजना के ल्याउनुहोस्, साँची ल्याउनुहोस् भन्छ। भन्छ कि भन्दैन? त हामीले दुईजना साक्षी राखिदिन्छौँ त्यहाँ, होइन। अब दुईजना साक्षी राखेपछि साक्षीको अर्थ के हो? न तपाईँको जग्गाको पैसा उसको गोजीमा जाने हो, न जग्गाको भोग गर्ने हो। त्यो साक्षी बसेका वालाले यति मात्रै थाहा छ, एकजनाले जग्गा बेच्यो, अर्काले किन्यो, बाँकी साक्षीवालाको गोजीमा रित्तो हात बिहानी दियो, साँझ घर आउँदा पनि रित्तो हात रहन्छ, त्यसको गोजीमा केही जानेवाला छैन। बढी से बढी के गरिदिनु होला, एकछिन बसालेर कहीँनिर बसालेर चिया पिलाइदिनु होला, होइन? तर त्यो पनि पिउँदैन, फुर्सद हुँदैन। त यहाँ भन्न खोजेको के हो, जो हजुरको मालपोतमा साँची बस्नेवाला छ त्यो न किन्नेवाला हो, न बेच्नेवाला हो, न उसको गोजीमा पैसा आउँछ, न उसको घर जग्गा आउँछ। त्यो मात्र हजुरले बेच्नुभयो, हजुरले किन्नुभयो वाला साँची हो। हो, यस्तै साँची आत्मा हो। कुरा बुझियो नि? हाम्रो शरीरमा हुनेवाला क्रियाकलाप यस्तै साँची हो, असङ्ग। धेरै कुरा यसका बारेमा मैले भने। असङ्ग भन्नाले यसमा आसक्ति छैन, यसमा वास्तविक रूपमा लिप्त छैन, हैन। जसरी कुनै अहिले वर्षा भइरहेको छ, हजुरको बारीमा देख्नुहुन्छ पातमाथि पानीको थोपा परेको छ, छ कि छैन?
पातमाथि पानीको थोपा परेको छ। अब त्यो अलिकति पात हल्लियो, त्यो पानीको थोपा बाहिर जान्छ, त्यो त्यसका साथमा सधैँका लागि रहेको छैन। त यो भाव के हो? असङ्ग। सङ्ग भन्नाले आसक्ति, असङ्ग भन्नाले न आसक्ति, जहाँ आसक्ति छैन यसलाई असङ्ग भन्छ। अब कुनै यसलाई एउटा अर्को रूपमा हामीले लियौँ। कुनै शरीरधारीले एउटा घर बनायो, अहिले जहाँ हजुरले बसिराख्नु भएको छ। अब शरीरको मनको त्यसप्रति कहीँ आसक्ति रह्यो होला, यो बन्धनको कारक बन्न सक्छ, त्यो कुरा बेग्लै छ। त यहाँनिर शरीर आदिको आसक्ति, मन आदिको आसक्ति कहीँ घर आदिमा, सम्पत्तिमा, पति पत्नीमा रहन सक्छ हैन। तर आत्मा के हो? यसको साक्षी भाव हो, यसको कुनै आसक्ति रहँदैन। मनले भन्ला, शरीरले भन्ला, अहिले मैले जीवित रहनु छ, यति कार्य गर्नु छ, त यो कार्य गर्नु छ, यो के भयो? यो कार्य गर्नु छ भन्ने बित्तिकै अर्थ के भयो? कार्यहरूप्रति आसक्ति छ। तर कालले पर्खिँदैन, त्यो रहेको आत्माले भन्छ भाइ म त जाँदैछु, तेरा काम यहीँ रहिरहन्, मलाई मतलब छैन। त्यो काम छ भनेर शरीरले भनेकोमा त्यो रोकिँदैन, रहँदैन। रहनु पर्ने भए रहन्छ पनि हैन, जबसम्म समय रहेको हुन्छ। जात्यायुर्भोगाः, जाति आयु, जबसम्म आयु छ, भोग छ, तबसम्म त रहन्छ नि। तब यहाँनिर यहाँ आत्मालाई कस्तो बतायो? आसक्तिले रहित, असङ्ग बतायो है त। अर्को शब्दमा बतायो अनावृत। अनावृत कुनै आवरण छैन, आवरणले रहित छ, ढाकिएको छैन, या भनौँ न कुनै वस्तु कसैले छोपेको छैन, किनकि आत्मा स्वयं प्रकाश छ, त्यसको प्रकाशलाई कसैले रोक्न सक्दैन। अब यहाँनिर हेर्नुहोस्, कहीँनिर सूर्य छ, घाम लागेको छ, एक्कासी बादल आयो, बादलले बाहिरबाट ढाक्न सक्छ, ढाक्यो बाहिरबाट, तर हजुरको एरियामा न ढाक्यो, हजुरको एरियामा सूर्यको प्रकाश आएन, अन्यत्र त छँदैछ। हजुरले देखेको सूर्य बादलले ढाकेको सम्झन सक्नुहुन्छ, तर वास्तवमा सूर्यलाई बादलले ढाकेको हुँदैन। प्रकाश त तपाईकातिर नआइरहेको होला बादल अगाडि आएका कारणले, तर सूर्यले प्रकाश दिन बन्द गरेको छैन। यसरी बुझ्नु होला हैन। कहीँनिर अज्ञानका कारणले हामीलाई यो आत्मा ढाकिएको छोपिएको जस्तो हामीले सम्झौला, तर आत्मा स्वयं प्रकाश छ हैन। आत्मा स्वयं प्रकाश छ। आत्मा एक दिव्य चेतना हो, त्यसलाई बाहिर कुनै तत्त्वले ढाकेको हुँदैन हो। यस्तै यो नढाकिनेवाला अनावृत, आवृत भनेको ढाकिएको, आवृतको अर्थ के भयो? एकदम पुरा तरिकाले प्याक, प्याक भन्छौँ नि हामी हैन। जसरी हजुरले कुनै के लानुहुन्छ, गिफ्ट लानुहुन्छ हैन, सानो गिफ्ट लानुहुन्छ अनि ठुलो ढाक्नेवाला बनाउनुहुन्छ, हो कि होइन? कहीँनिर रमाइलो गर्न पनि गरिन्छ नि, एउटा सानो एक औँलामा अटाउनेवाला वस्तु राखिदियो, सामान राखिदियो, रमाइलो गर्नका लागि के गर्नुहुन्छ? अर्को पेटी, अर्को पेटी, अर्को प्याक, अर्को प्याक हैन। अब त्यसरी ढाकेको हजुरले सांसारिक वस्तुलाई बनाउन सक्नुहुन्छ हैन, तर यो आत्मा त्यसरी कहीँ प्याक गरेको हुँदैन हैन, कभर गरेको हुँदैन, ढाकिएको हुँदैन। अनि यो आत्मा यस्तो स्वयं प्रकाश हो, भित्र बलिरहेको हुन्छ, बाहिरबाट जति ढाक्न खोजे पनि त्यसको प्रकाश आफ्नो चम्किरहेको हुन्छ। अब कहीँनिर होला प्रकाश। अब यहाँनिर भन्न खोजेको एउटा अर्को शब्द पनि मैले भन्छु। यहाँनिर हामीले अब अहिले आत्मा शब्द यहाँनिर भन्यौँ, आत्मा ढाकिएको छ भनेर पनि हामीले शास्त्रहरूमा पढ्छौँ, वेदान्तमा पढ्छौँ। यो अज्ञानले ढाकिएको हुन्छ, तर हामीसँग आत्माको प्रकाश नपुगेको हुनसक्छ। हेर्नुहोस् है, यो कुरालाई बुझ्नुहोस्, फेरि नभए अरू अरू ठाउँमा सुनेपछि हजुरलाई अप्ठ्यारो लाग्ला। आत्मा ढाकिएको छ केले? अज्ञानले। त्यसको जो प्रकाश हो हामीसँग नपुगेको हुनसक्छ। ठिक छ, यति कुरा बुझियो। आत्मा कहीँ अज्ञानले ढाकिएको छ, त्यसको प्रकाश हामीसँग पुगेको छैन, त हामी अज्ञानी छौँ। यसको मतलब आत्मामा प्रकाश छैन भन्न मिल्दैन। यहाँ यो भन्न खोजेको हो है, आत्माको जो आफ्नो प्रकाश छ, हामीले जति ढाके पनि त्यो आत्माको प्रकाश त रहिरहने हो। हो, ढाकिएको वस्तुले एक काम हुन्छ, त्यो प्रकाश हामीसँग नपुग्न सक्छ। कसरी भन्नुहोस् नि, जसरी घाम लागेको छ, हजुरले आफ्नो घर कता बनाउनु भएको छ? पूर्वतिर फर्काएर बनाउनु भएको छ है। या आफ्नो कोठा कहाँनिर रहेको छ? पूर्वतिर झ्याल रहेको, ल ढोका ओका पनि छोडिदिनुहोस्, आफ्नो कोठा, हजुरको कोठामा बिहानीको घाम आओस् भनेर हजुरले के गर्नुभयो? हजुरले आफ्नो कोठा बनाउनु भयो। बिहान सूर्योदय भयो, अब झ्यालबाट भित्र उज्यालो आउँथ्यो, हजुरले झ्याल पनि एकदम बन्द गर्नु भएको छ अनि त्यसमा पर्दा पनि लगाइदिनु भएको छ। अब हजुरको कोठामा प्रकाश आयो आएन? आएन, हैन? हजुरको कोठामा प्रकाश आएन, यसको मतलब सूर्योदय भएन भन्ने होइन, हैन? अहिलेका लागि हजुरको कोठामा आउनेवाला प्रकाशलाई हजुरका झ्यालहरूले, पर्दाहरूले ढाकिदिएको छ, यसको अर्थ सूर्योदय भएको छैन भन्न मिल्दैन। हो, त्यो हामीले आफ्नो रूपमा ज्ञानलाई, प्रकाशलाई ढाकिदिएका छौँ, बन्द गरिदिएका छौँ, तर त्यो सूर्य बाहिर खुला छ, आवृत छैन, हैन? कुरा बुझ्नुभयो? आवृत छैन, आवृत माने ढाकिएको, आवृत छैन, आवृत न आवृत इति अनावृत। ठिक छ, कुरा बुझियो? यो अनावृत हो। आत्मा स्वयं प्रकाशित छ, सधैँ प्रकाशित रहन्छ। हाम्रो कोठामा हामीसँग पुग्नेवाला ज्ञानको ढोका हामीले बन्द गरिदिएको हुन सक्छ। ठिक छ, यस्तो हुन सक्छ, तर यो आत्मा कहीँ बन्द भएको छैन। ल, अब यी आत्माका 12वटा कुरा, यसलाई के भनिन्छ? शुद्ध भाषामा लेख्ने हो भने आत्माका लक्षण। कतिवटा लक्षण? 12वटा लक्षण। अनि 12वटा लक्षण। अच्छा, लक्षण कसलाई भन्छन् हो? यो लक्षण पनि बुझ्नुहोस्, लक्षण कसलाई भन्छन्? अब कसैलाई लाग्ला हजुरहरू सबै त अब एकै नासको ज्ञानवान त हुनुहुन्न नि, हैन? तर हुनुहुन्छ धेरै जसो। फेरि अझ भन्नु ए हामीलाई कम आँक्ने, त्यस्तो होइन है। लक्षण केलाई भन्दछन् भनेपछि जसबाट कुनै वस्तु लक्षित हुन्छ त्यसलाई लक्षण भनिन्छ। ठिक छ, जसबाट कुनै वस्तु लक्षित हुन्छ त्यो लक्षण कहलिन्छ, हैन? अनि भनिदिनु होला, कोही आयो महेन्द्रनगरमा कहीँनिर, अरे यो सुदर्शनजीको घर कहाँ हो भने उसले देखेको थियो, हैन? उसले देखेको थियो, ऊ त्यो वाला घर खोलाको किनारमा पहिलो पहिलो रङ लगाएको जो घर हो त्यही घर गुरुजीको हो भनेर बताइदियो, हैन? तत्कालका लागि लक्षण भए है। अब लक्षण यस्ता पनि हुन्छन्। तत्कालका लागि हजुरलाई घर चिन्ह भयो के खोलाको किनारमा पहिलो रङ लगाएको, अच्छा सधैँ पहिलो रङ थोडी होला, कहिले हरियो लगाइदिउँला, हैन? तर तत्कालका लागि हामीले जान्न पायौँ।
अहिले हजुरलाई बताउनु के छ, लक्षित जो हामीले हाम्रो जो विचार हो, जो ज्ञान हो, जसलाई हामीले भन्न सकौँ, त्यो तात्कालिक लक्षण भए अहिलेका लागि होइन। अब कसैले भनिदिनु होला, अरे उहाँको घर कहाँनिर हो? अरे ऊ त्यो टाढा जहाँ माथि कौवा बसेको छ नि त्यो वाला घर हो भनेर अहिलेका लागि त बताइदिनु होला। ऊ काग बसेको घर सधैँ कौवा बसेको घर फलानाको हो भनेर भन्न त मिल्दैन नि हो। तर अहिलेका लागि हजुरले लक्षण बताउनु भयो है, लक्षण बताउनु भयो। अब यहाँनिर कौवा बसेको जस्तो लक्षण यो होइन, कौवा उड्न सक्छ होइन, कौवा उड्न सक्छ। कौवा बसेको लक्षण के भयो? तात्कालिक भयो होइन। तर यहाँनिर यो जो लक्षण बताइए यी कौवा उड्नेवाला लक्षण होइनन्। यहाँको कौवा उड्दैन, यो आत्मामा, आत्मालाई देखाउने बेलामा कौवा जस्तो लक्षण यो होइन। यो त हजुरलाई अलिकति बताउन मैले भनिरहेको छु। यी लक्षण कस्ता हुन्? यी नित्य लक्षण हुन्। यसबाट हामीले अब आत्मा जो छ गुणरहित छ, निराकार छ, यसका बारेमा वेदले भन्छ नेति नेति। यसभन्दा पनि अझ माथि उठ्नु होला। के भन्यो वेदले? नेति नेति, यो केही पनि होइन हो। यी 12 लक्षण यहाँ बताए, यसले पनि आत्मालाई बुझ्न सकिँदैन। तर अहिलेका लागि अलिकति हामीलाई ज्ञान प्रदान गर्न हामी यही प्रारम्भिक स्तरमा छौँ। नारदजीले गर्भस्थ प्रहलादजीलाई बताउनु भयो यो आत्माको चिन्तन एकल एकल रूपमा यसरी गर्नु अनि यसैका रूपमा परमात्माको चिन्तन गर्नु। कुरा बुझियो होइन? संसारका रूपमा परमात्माको चिन्तन गर्नु। अब यहाँनिर यो आत्मा 12 लक्षणले युक्त यहाँ बताउनु भयो, ठिक छ। आत्मा नित्यो, नित्य छ, अव्ययः यसको नाश हुँदैन, शुद्ध दोष छैन, एकः दोस्रो छैन, क्षेत्रज्ञ यो क्षेत्र शरीर यो संसारलाई जान्नेवाला हो, आश्रय यो नै सबैको आश्रय हो, अविक्रियः यसमा विकार छैन, यसमा परिवर्तन छैन, स्वदृक आफूलाई कुनै अर्को प्रकाशको आवश्यकता हुँदैन, स्वयं ज्योति स्वयं जान्नेवाला हेतु यो संसारको कारण हो, व्यापकः सबैमा व्याप्त छ, व्याप्त भएर असङ्गः कसैमा लिप्त छैन, आसक्तिले रहित छ, यो एकदम खुला छ, यो कहीँ ढाकिएको छैन, अर्थात् अनावृत छ, न आवृत, आवृत छैन, यो अनावृत छ, आवरण रहित छ, यसमा कुनै आवरणले काम गर्दैन। यी 12वटा लक्षण बताउनु भयो है। अब 12वटा लक्षण बताएपछि अब के हो, अर्को श्लोकमा जाने हो। अर्को श्लोकको त भाइ आज यो त के भएछ हो, ओहो, आधा श्लोकमा 1 घन्टा गएको आज पहिलो दिन होला जहाँ हामीले, क्षमा गर्नु होला, नयाँ श्लोक हामीले आज अगाडि बढाउन सकेन। के भएछ, म त बोलाएछ कि क्या हो, अर्को श्लोक त पढ्नु पर्थ्यो। ल जे भए पनि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।